हेलो साथीहरू, आजभोलि चाहिँ नेपालमा केपी शर्मा ओली अनफलो अभियान चलिरहेको छ। अनि यसबाट के कुरा चाहिँ प्रष्ट भयो भन्दाखेरि नेपाली जनताहरूले यसमा के खोजिरहेका छन्, कस्तो मान्छे खोजिरहेका छन्, नेपालमा कस्तो नेपाल खोजिरहेका छन् भन्ने कुरा प्रष्ट नै भइसक्यो। अब अनफलो र फलो अभियानमा त चाहिँ यो केपी शर्मा ओलीको र बालेन शाहकोबाट सबै जनताहरूले थाहा त पाइसके, तर पनि नेपालले कस्तो स्वाभिमान योद्धा खोजिरहेको छ त भन्ने त्यो पनि प्रश्न थाहा भयो। जस्तै पब्लिक पावर अफ पब्लिक, जनतासँग कति पावर हुन्छ भन्ने कुरा त नजिकको राष्ट्र बङ्गलादेशबाट थाहा भइसक्यो। त्यस्तै यहाँ अहिले केपी शर्मा ओलीको र बालेन शाहको बिचको यो जो यो अभियान छ त्यसबाट पनि थाहा भइसक्यो। अनि नेपाली जनताहरूले पनि कति विकास खोजिरहेका छन् त। अहिलेसम्म राजनीतिक गर्ने राजनीतिज्ञ कस्ता मान्छेहरू यो सरकारमा गइरहेका छन्, जहिले पनि भाषण भाषण भाषण। अब त नेपाली जनताहरूले भाषणले त वाक्क भइसक्यो। अब त नेपाली जनताहरूले भाषण सुन्ने समय नै छैन, विकास खोजिरहेका छन्। एउटा पनि युवा अब नेपालमा खोजेर पाउन गाह्रो भइसक्यो। यसको सन्दर्भमा नेपाली जनताहरूले पक्कै पनि अब विकास चाहिरहेका छन्। त्यसैले नेपाली जनताहरूले यो देखाइरहेको आक्रोश, आजभोलि बङ्गलादेशमा देखाइरहेको आक्रोश, त्यसपछि नेपालमा गरिरहेको यस्तो किसिमका आक्रोशहरूले नेपाली जनताहरूले पक्कै पनि परिवर्तनशील राष्ट्र खोजिरहेका बनाउनको लागि एउटा काम गरिरहेका छन्, यस्तो किसिमको लक्ष्य बोकिरहेका छन्। त्यसैले यिनीहरूले यिनी अहिलेका जो राजनीतिक दलहरूमा छन्, जो राजाभन्दा त केही गुणा झन् खिस्किँदो क्रममा छन्। राजा जस्तो अहिले प्रजातान्त्रिक मुलुकमा पनि राजाको जस्तो यिनीहरूको शासन चलिरहेको छ, जो यिनीहरूको गरेको कुकर्मको फल, यिनीहरूको नाममा त प्रजातन्त्र हो, काम चाहिँ यिनीहरूको राजतन्त्र नै छ। राजतन्त्रमा त अन्त फेरि नेपालीको स्वाभिमान कति उचाइमा थियो, अहिले त्यही स्वाभिमान पनि खिस्किएर न्यून न्यून भइरहेको छ। विश्वबाट नियालिरहेको छ नेपाललाई पनि। पहिलेको त्यस्तो नेपाल अहिलेको कहाँ पुग्यो, विश्वले नेपाललाई उडाइरहेको अवस्थामा अब नेपाली जनताहरूले पनि यस्तो योद्धा खोजिरहेको छ जो नेपालको शिर कहिले पनि झुक्न दिने छैन, झुकेकोलाई पनि फेरि उठाउन प्रयास गर्नेछ। त्यस्तै यस्तो अनफलो अभियानबाट नेपाली जनताहरूले देखाइसके। अब नेपालमा के के चाहिँ गरे के हुनेछ, कस्तो मान्छेलाई हामीले सरकारमा पठाउँदा रहेछौँ। हुन पनि हो, यस्तो किसिमको सिस्टम भइदिएको प्रत्यक्ष प्रधानमन्त्री चुन्ने भइदिएको भए त आजसम्म को को प्रधानमन्त्री हुन्थे। तर यिनीहरूले सङ्गठित दलहरूबाट आफ्ना कार्यकर्ताहरूबाट यस्तो किसिमकोले झुट आश्वासन दिएर जितेर आफू प्रधानमन्त्री हुन्छन्। यस्तो किसिमको सिस्टम भइदिएको भए यिनीहरू कहिले त कहिले गइसक्ने थिए। तर पनि नेपाली जनताहरूले यस्तै चाहिरहेका छन्। अब पक्कै पनि नेपालमा विकासको गति बढ्नेछ। यस्तै नेपाली जनताको सामर्थ्यबाट, नेपाली जनताको आशा, नेपाली जनताको आक्रोशबाट, नेपाली जनताले भोगिरहेको दुःख र कष्ट र नेपाली युवाहरू एउटा पनि विदेश नेपालमा नभएको विदेशमा अरूको देशको गुलामी गर्नु पर्ने रहेको, जस्तै नेपाल कसैको, नेपाल विश्वभरि कुनै पनि देश एउटा यस्तो देश हो कि जो कसैको गुलामी बनिरहेको छैन। त्यस्तै अहिले गुलामी त बनिरहेको छैन, तर नेपाली युवाहरू बाहिर गएर गुलामी गरिरहेका छन्। यस्तो किसिमको दिन नआओस् भनेर नेपाली जनताले पक्कै पनि विकास खोजिरहेका छन्। यसबाट प्रमाणित हुनसक्छ। त्यसैले यिनीहरूले गरेको कुकर्मको फल त एक दिन भोग्नै पर्नेछ। अब नेपाली जनताहरूले भोगाउनेछन् यिनीहरूलाई। लास्ट त भन्ने हो भने नेपाली जनताहरूलाई नेपाल के अरे बङ्गलादेशको के हसिना भन्थे उसलाई लखेट चाहिँ लखड्ने छन्। यस्तै किसिमको हुनेछ भन्ने आशा गरेको छु। जय नेपाल, जय राष्ट्र।